आफ्ना असफलताहरूबाट लज्जित नहुनुहोस्, तिनीहरूबाट सिक्नुहोस् र फेरि सुरु गर्नुहोस्।
मर्निङ, सलाम आलेकुम, राधे राधे। सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज म मेगा आलम घुम्न जाँदैछु। Mega Alam train station, metro train यहाँ हेर्न सक्नुहुन्छ। सर र आज चाहिँ बिहानको पख निस्केको छु। बिहान यो हामी बस्ने भिल्ला भन्दा, हामी बस्ने अपार्टमेन्टभन्दा यतापट्टिको भिल्ला नजिकै, हामी नजिकै शाह आलम पनि रहेको, के अरे मेगा आलम पनि रहेको छ ट्रेन स्टेसन। आज म सर र ट्रेन स्टेसन सर र घुम्छु। आज चाहिँ हजुरलाई म देखाउने छु ट्रेन स्टेसन। ट्रेनहरू आइरहेको छ जस्तो लागिरहेछ, ट्रेन छैन रहेछ, एकछिनमा आउँछ। त्यो आइरहेको ट्रेन पनि म हजुरहरूलाई देखाउने छु। जाउँ है शाह आलमभित्र, सरी मेगा आलमभित्र, Mega Alam train station. Lift चाहिँ यहाँ बन्द रहेछ क्या हो, अटोमेटिक खुल्न पर्ने हो। लिफ्ट खुलेन, म यता स्टेयरबाट गएँ। लिफ्ट चाहिँ तल झर्ने चाहिँ खुलिरहेछ, माथि चढ्ने चाहिँ बन्द रहेछ है। ल ट्रेन आयो जस्तो छ, टिङ गरेर आवाज आयो। यहाँ चाहिँ ट्रेन लिन आउने, कुर्न आउने साथीहरू रहेछन्। जाउँ, अझै माथि रहेछ ट्रेन आउने चाहिँ, उहाँ माथि ट्रेन आउँछ। थकाइ लागिसक्यो यति चढ्दा नि। यहाँ चाहिँ लिफ्ट खुल्लै रहेछ है। ल जाउँ। केपी शर्मा ओलीको नेपालमा ट्रेन स्टेसन कहिले बन्ने हो? ट्रेन खै मेट्रो ट्रेन कहाँदेखि, काठमाडौँदेखि कहाँ पोखरा समथिङ बनाउँछु भने जस्तो लाग्थ्यो। आलम मेगा, यताबाट चाहिँ हामी इन्टर गर्न सक्छौँ ट्रेन चढ्नको लागि। अब हामी यहाँ के के गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउने छु। यो बिलिङ स्टेसन, यहाँ बिलिङ हुन्छ। यहाँबाट चाहिँ अब कहाँ जाने त्यसको लागि कोइन लिनुपर्ने हुन्छ यदि हामीसँग कार्ड छैन भने। ट्रेन आयो, ट्रेन आयो, आवाज आयो। ट्रेनको लागि चाहिँ यहाँबाट जानुपर्छ, ट्रेन चढ्नको लागि चाहिँ। अब हामी यहाँबाट अहिले इन्ट्री गर्न चाहिँ सकिँदैन किनकि हामीसँग कार्ड छैन, कोइन छैन। अर्को दिन म ट्रेन पनि चढाउने छु हजुरहरूलाई। आज चाहिँ सर आलम मेगा पुरै घुमाउँ। यस्तो दामी छ, त्यहाँ पोछा लगाउँदैछ क्या, जान पाइने हो कि होइन? कस्तो दामी ठाउँ छ यार, हेर्न पनि मजा आउने। आज त मौसमले पनि कस्तो साथ दिएको क्या, सधैँ यति बेला कति बज्यो, 9 बज्यो, घामले पोलेर निस्किन नसक्ने ठाउँ समय हुन्थ्यो। अहिले चाहिँ आज चाहिँ बिहान पानी परेको भएर अहिलेसम्म घाम चाहिँ लागेको छैन। कति आनन्द छ, सुनसान आनन्द, त्यति हल्ला पनि छैन। जस्ट ट्रेन आउँछ सर र ट्रेन आउँदा चाहिँ अलिकति आवाज आउँछ, नत्र शान्त छ, आनन्द लाग्ने के। यो चाहिँ भयो हाम्रो Mega Alam train station. Metro station चाहिँ ऊ त्यो अपार्टमेन्ट हो, त्यहाँबाट मेट्रो स्टेसन धेरै टाढा छैन, 5 मिनटको हिँडाइमा आइपुगिन्छ।
बस्ने अपार्टमेन्ट
यहाँबाट चाहिँ यो डाइरेक्ट केएल हो कि समथिङ के भनेर छ, यो बसहरू पनि लाग्दो रहेछ। यताबाट चाहिँ कहाँ पुग्छ कुन्नि, सायद सुबा आलम हो कि के हो, सुबा समथिङमा पुग्छ होला। क्लाङ पनि पुगिन्छ यताबाट, यताबाट ट्रेन चेन्ज गरेर एकचोटि क्लाङ पनि पुगिन्छ। जाउँ यो बाटो बाटो सर घुमौँ, आनन्द आइरहेछ। आजको मौसमले चाहिँ मलाई साथ दियो के, नत्र यति बेला निस्किन नसक्ने घाम हुन्थ्यो। अहिले चाहिँ टक्क सर आनन्द, घाम पनि छैन, आनन्द घुम्न चाहिँ मिल्ने समय छ। हो सरर घाम भएको भए चाहिँ यति बेला ओहो निस्किन सकिन्थेन, तर अहिले घाम नहुँदा पनि गर्मी त छ, पसिना चिरचिर चिरचिर चाहिँ आइरहेको छ, तर शीतल हावा पनि चलिरहेको छ, आनन्द आइरहेको छ। यता कहाँ जाने रहेछ? ए चोकमा निस्किने रहेछ यहाँबाट, त्यो चोकमा। यता चाहिँ के रहेछ कुन्नि? तर ऊ त्यहाँ कस्तो सिङ्गल एउटा बिल्डिङ ट्याक्कै देखेको के, मजाको। त्यो किन म तपाईँलाई ट्रेन आएको पनि देखाउने छु। ट्रेन पनि आयो, ठ्याक्कै आयो ट्रेन। ट्रेन चाहिँ स्टेसन नजिकै आएपछि स्लो स्लो हुँदै आउँछ ट्रेन। खासै लामो ट्रेन चाहिँ नहुने र मेट्रो ट्रेन खासै लामो पनि कति होस् होइन, ठिक्कको छ, नन स्टप चलिरहेको छ। अस्ति चढेको ड्राइभर साइबर कोही पनि नहुँदो रहेछ। एक दिन म फेरि ट्रेन चढेर तपाईँहरूलाई देखाउने छु ट्रेनभित्रको माहौल, ट्रेनभित्रबाट बाहिर कस्तो देखिन्छ। यहाँ चाहिँ ट्रेन स्टेसनको साइडमा यो बस्ने ठाउँ रहेछ। यतापट्टि हाइवे छ, हाइवेको लागि सायद गाडी कुर्ने ठाउँ पनि होला है मेबी। यस्तो स्कुटर चाहिँ मात्रै देख्न पाइन्छ यता चाहिँ। फेरि अर्को स्कुटरहरू चाहिँ धेरै हुँदो रहेछ, त्यो स्पिड पनि ओहो बा। अस्ति हामी ग्र्याबमा चढेको, ग्र्याबमा चढेर हाम्रो गाडी थियो समथिङ 90-100 को स्पिडमा थियो, पुरा स्कुटीले त पुरा ओभरटेक गरेर गइदिरह भनेको, म त हेरेको हेरे, म त हेरेको हेरे। ल यतापट्टि चाहिँ के हो त्यो हेरौँ के के रहेछ। ग्रिनी पनि एकदम रहेछ हौ राम्रो। त्यो भन्छ नि नेपाल हरियाली देश भनेर, यहाँ पनि हरियाली चाहिँ एकदम छ है। बाटो बाटोमा हाइवे हाइवेमा जङ्गल छ, जङ्गल धेरै छ, रुखहरू, रुख बोट बिरुवाहरू। यतापट्टिबाट हामी हेर्न सकिन्छ फेरि ट्रेन स्टेसन। आरामले छारीमा बस्न पनि मिल्दो रहेछ, छारीमा टक्क बसेर आनन्द रेस्ट गरेर ट्रेन हेर्दै शान्त वातावरणमा आनन्द बस्न सकिने रहेछ। चिलपारामा, चिलपिल पारामा आनन्द आउने। आलम मेगा तर यो यताबाट छिर्ने ठाउँ अर्को साइडबाट हामी कस्तो दामी के हेर्दा पनि, हेर्दै त हो दामी हुने है, सर बनेको के वाह। यो यता अर्को साइडबाट आलम मेगा छिर्ने बाटो। अब म पनि रुमतिर लाग्छु होला, लाग्छु। यति घुमाएँ, बिस्तारै हामी टचमा बसौँ, सब्सक्राइब गरिदिनु होला प्लिज। बिस्तारै म तपाईँहरूलाई मलेसिया सबै घुमाउने छु, समय अनुकूल राम्रो मिलाएर। हस्, धन्यवाद।